तपाईहरू आफ्नो बालबालिकासँग कसरी मजबुत सम्बन्ध स्थापना गर्न सकिन्छ भनेर सोचिरहनु भएको छ भने हजुरहरूको लागि यो भिडियो साह्रै महत्त्वपूर्ण रहनेछ। आज म आफ्ना बालबालिकाहरूसँग कसरी सम्बन्ध स्थापना गर्न सकिन्छ अथवा अझ भनौँ रिलेसनसिप अझ स्ट्रङ कसरी बनाउन सकिन्छ भन्ने विषयमा केही दुई तीनवटा कुराहरू म यहाँ राख्न कोसिस गरिरहेको छु। पहिलो कुरा, एउटा परिवार मजबुत हुनको लागि या सम्बन्ध स्थापित हुनको लागि आफ्ना बालबालिकाहरू मबाट टाढिन खोजिरहेका हुन् त या होइन भन्ने कुराहरू यहाँहरूले बुझ्नु जरुरी छ। उहाँहरूको आफ्नो मनोभावनाले के भनिरहेको छ भन्ने कुराहरू पनि बुझ्नु जरुरी छ। र त्यसपछि केही कुराहरू छन् जुन कुरामा हजुरहरूले आजदेखि ध्यान दिनुभयो भने म ग्यारेन्टीका साथ भन्न सक्छु यहाँहरूको सम्बन्ध स्थापना राम्रोसँग हुनेछ। पहिलो कुरा, यहाँहरूले माया, प्रेम, स्नेह र विश्वासको वातावरण सृजना गर्न सक्नु पर्यो। माया भनेको के हो, आदर सत्कार भनेको के हो, कसलाई माया गर्नुपर्छ अथवा कसलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुराको सांस्कृतिक हिसाबले आफ्ना बालबालिकालाई पहिल्यैदेखि बुझाउन सक्नु भनेको त्यो उहाँहरूप्रति अथवा यहाँहरूप्रति उहाँहरूले गर्ने एउटा विश्वासको कुरा हो। त्यसमा हामी अलिकति धेरै नेपाल जस्तो देशमा चाहिँ धेरै अहिलेको समयमा धेरै अभिभावकहरू चुकिरहनु भएको छ। त्यही भएर प्रेम दर्शाउन पनि जान्नु पर्यो र हामीले पछिल्लो भिडियोमा भनेको जस्तो सजाय दिएर डराउने माहौल भन्दा पनि मेरो अगाडि आएर मेरो बच्चाले भन्न चाहेको कुरा भन्न सक्नुपर्छ भन्ने किसिमका कुराहरू त्यसमा स्थापना गर्न सकिन्छ। अर्को कुरा, यो चाहिँ दोस्रो नम्बरको कुरा हो, हामी परिवारमा सँगसँगै कति बसेका छौँ त? आफ्ना बालबालिकाहरू तपाईसँग अट्याच्ड हुनुहुन्छ या डिट्याच्ड हुनुहुन्छ? घरमा बसेर सँगै कति छाक खाएका छौँ, बालबालिकालाई समय दिन त भ्याएका छौँ। यो सँगै रहनुपर्ने अर्को एउटा हामीहरूको विशेषता हो र यदि गर्नु भएको छैन भने आजैदेखि सुरु गर्नुहोस्। हामी यो यो दिन चाहिँ सँगै बसेर डिनर गर्छौँ अथवा यो यो दिन चाहिँ हामी सँगै बसेर लन्च गर्छौँ भन्ने किसिमका स्केड्युलहरू हजुरहरूले राख्नुभयो भने पनि आफ्ना बालबालिकासँग सम्बन्ध मजबुत हुन्छ। र कहिलेकाहीँ यस्तो पनि हुन्छ, मेरो बालबालिकाले अथवा छोरा या छोरीले के कुरा खान मन पराइरहेको छ भन्ने कुरा पनि धेरै अभिभावकलाई थाहा नहुन सक्छ, विशेष गरी बाबालाई। सो बाबाले पनि बुझ्नु पर्यो, आमाले पनि बुझ्नु पर्यो कि बच्चालाई यो मनपर्छ भने हप्तामा यो चाहिँ समयमा चाहिँ तिमीले यो मेन्यु पाउँछौ है भन्ने किसिमका कुराहरू गर्न सक्नुभयो भने पनि त्यसले हजुरहरूलाई एकदमै धेरै सहयोग गर्छ। र अर्को तेस्रो कुरा, हामीले एकदमै ध्यान दिनुपर्ने कुरा, हामीले हाम्रो बालबालिकाले भनेको कुराहरू सुनिरहेका छौँ त? धेरै जस्तो परिवारमा अहिले यो पारिवारिक विखण्डन कहाँनिर आइरहेको छ भने बालबालिकाले आफूले भन्न चाहेको कुराहरू चाहिँ बाबा मम्मीले सुनिदिनु भएन भन्ने कुराहरू एकदमै धेरै सुनिआएको छ। म आफैले पनि रिलेसनसिप काउन्सिलिङ गर्दै गर्दाखेरि र बाबा मम्मी र छोराछोरीका सम्बन्धहरूका कुराहरू गर्दै गर्दा मेरो बाबा मम्मीले मेरो केही कुरा सुन्दै सुन्नुहुन्न, उहाँसँग बोल्नु नै बेकार छ भनेर धेरैजना साथीहरू चाहिँ चिन्तित हुनुभएको अवस्थामा मैले भेटेको छु। त्यसैले उहाँहरूको मनोभावना हजुरहरूले भावनात्मक हिसाबले बुझ्नु जरुरी छ, उहाँहरूलाई सुनिदिन जरुरी छ। त्यो गर्न सक्नुभयो भने आफ्नो बालबालिकासँगको सम्बन्ध अझ बलियो हुँदै जान्छ। र अर्को कुरा, कति दिन भयो तपाईँ आफ्नो बालबालिकासँगै बसेर नहाँस्नु भएको? कहिलेकाहीँ हामी चलचित्र हेरेर हाँस्न सक्छौँ, अहिले धेरै रियालिटी सोहरू आएका छन्, सँगै बसेर कति दिन भयो तपाईँले नहेर्नु भएको? र यो भनेको के हो, कति ह्युमरका कुराहरू बालबालिकाले बुझिरहनु भएको हुँदैन र उहाँलाई चाहिँ यो भनेको यो हो है अथवा त्यो भनेको यो हो, यो जोक चाहिँ यसरी भनेको हो भनेर उहाँहरूलाई आफैले कति हँसाउन सक्नु भएको छ। यदि यो कुरा पनि गर्न सक्नुहुन्छ भने बाबा अथवा आमा हामी सँगै बसेर टिभी हेरौँ न अथवा यो कार्यक्रम हेरौँ न भनेर बालबालिकाहरू आफै आउँछन्। त्यसले गर्दा सम्बन्ध अझ मजबुत हुन सक्ने हामीले धेरै अध्ययन र अनुसन्धानबाट पनि यो कुरा पुष्टि भएको कुराहरू हामीले समाचारमा सुन्दै आएका छौँ। र अर्को एउटा अन्तिम कुरा हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, अनेस्टी भन्छौँ हामीले, इमान्दारिताको कुरा पनि यहाँ महत्त्वपूर्ण हुन्छ। एउटा परिवारमा सम्बन्ध स्थापना राम्रो गर्नु छ भने हामी इमान्दार हुनु जरुरी छ। भन्न त सजिलो छ इमान्दारिता अथवा मैले सबै कुरा साँचो गर्न सक्छु सक्दिनँ भन्ने कुरा अलिकति गाह्रो कुरा हो, तर जबसम्म त्यो कुरा स्थापित हुँदैन परिवारमा धेरै कुराहरूको एक किसिमको अन्डरस्ट्यान्डिङ नभएको पनि हामीले धेरै देखेका छौँ। धेरै साथीहरूले यो कुराहरू उठाइ पनि रहनु भएको हुन्छ। त्यो भएर आफूले सकेसम्म आफू दिनदिनै के गरिरहेको छु, कहाँ गइरहेको छु अथवा किन गइरहेको छु भन्ने कुराहरू यदि आफ्ना बालबालिकालाई हजुरले भन्न सक्नुहुन्छ भने यी धेरै कुराहरूले हजुरलाई सहयोग गर्छ। र धेरै कुराहरूको चाहिँ हजुरले यदि मैले मेरो बालबालिकासँग सम्बन्ध स्थापना गर्नु छ भनेर सोच्नु भएको छ भने आज सबैभन्दा सजिलो एउटा उपाय हजुरहरूलाई भन्छु। डब्लुएच क्वेसन यहाँले सुन्नु भएको छ। WH, what, how, when, where र why. So what भन्दै गर्दा मलाई सम्बन्ध स्थापना गर्नु छ, वाइ भन्दा मेरो परिवार खुसी परिवार होस् भनेर सोच्छु, हाउ भन्ने कुरामा चाहिँ हजुरले विशेष काम गर्नुपर्छ। जुन मैले तिन चारवटा कुरा माथि भने त्यो कुराहरूलाई हजुरहरूले ध्यान दिनु भने पक्कै पनि यहाँहरूको परिवारमा एट्याचमेन्टको कुराहरू हामीले धेरै देख्न पाउँछौँ र यहाँहरूलाई म शुभकामना पनि भन्न चाहन्छु। नमस्कार।